नमस्कार, लार्किङ मिडिया प्रालीद्वारा सञ्चालित तामसालिङ सञ्चारको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मेरो नाम हो गोपाल तामाङ। आज हामी काठमाडौँको बानेश्वर स्थित सिभिल हस्पिटलमा आइपुगेका छौँ। आज हामी यो हस्पिटलमा आउनुको कारण चाहिँ सिन्धुपाल्चोक जिल्ला लिसङ्कुपाखर गाउँपालिका वडा नम्बर 3 वाफल 3 चोक निवासी डम्बर बहादुर श्रेष्ठ नामको एकजना व्यक्ति हुनुहुन्छ। डम्बर बहादुर श्रेष्ठलाई चाहिँ ब्लड क्यान्सर भएको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र उहाँको दाइले चाहिँ हामीलाई चाहिँ आर्थिक सहयोगको लागि हजुरहरूले अपिल गरिदिनु पर्यो। हाम्रो पारिवारिक ब्याकग्राउन्ड अलिकता कमजोर छ, हामीले उपचार गर्ने क्रममा हाम्रो सबै पैसाहरू सक्यो, त्यस कारणले चाहिँ आफन्त इष्टमित्र दाजुभाइ र सङ्घ संस्थाहरूलाई चाहिँ आर्थिक सहयोगको लागि अपिल गरिदिनु पर्यो भनेर उहाँले हामीलाई अनुरोध गरेको हुनाले आज हामी सिभिल हस्पिटल आइपुगेका छौँ र अब हामी हस्पिटलभित्र जानेछौँ। भित्र गएर हामी उहाँको स्वास्थ्य स्थिति के रहेछ, कहिलेदेखि बिरामी हुनुभएको रहेछ र अहिलेसम्म के कति खर्चहरू भयो र अब आगामी दिनको लागि चाहिँ खर्चहरू के कति लाग्नेछ भन्ने कुराहरू हामी उहाँलाई प्रत्यक्ष सोध्नेछौँ। हामी बिरामीसँग कुरा गर्नेछौँ र बिरामीको दाईसँग नि सोध्नेछौँ। अब हामी हस्पिटलभित्र प्रवेश गर्न चाहन्छौँ। तपाईँको बिरामीसँग नाता सम्बन्ध के हो? तपाईँको नाम र बिरामीसँगको सम्बन्ध भनिदिनुहोस् न।
मेरो नाम कालीप्रसाद श्रेष्ठ, मेरो भाइ डम्बर बहादुर श्रेष्ठ, मेरो भाइ माइला। हजुर,
यो तपाईँको भाइलाई ब्लड क्यान्सर भएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। यो खासमा तपाईँहरूले कहिले थाहा पाउनुभयो यस्तो यो रोग भएको रहेछ भनेर?
यो त अहिले पहिला यो असोजो कार्तिकतिरदेखि नै अलिअलि ऊ बिरामी भइरहन्थ्यो। अनि गल्यो गल्यो भन्ने, अनि कहिले यस्तो दुख्यो भन्ने, कहिले यस्तो दुख्यो भन्ने, अनि त्यहाँबाट अनि गाउँतिरकै मेडिकलतिर लगेको। अनि त्यहाँबाट अनि त्यहाँको मेडिकलको सरहरूले ल तिमी यहाँ हुँदैन, तिमी काठमाडौँ गएर तुरुन्तै उपचार गर्नु भनेर भन्यो। अनि यहाँ आएर उपचार गर्नु थाल्दाखेरि त्यो ब्लडहरू त एक थोपै नआउने, हरियाल पानी आउने बरु ब्लड भनेको नआउने। अनि पछि अनि बिस्तारै बिस्तारै हामीले थाहा पायो ब्लड क्यान्सर भएको हो भन्ने कुरोहरू थाहा पाएँ। अनि त्यस पछाडि अब के गर्ने त, अब आर्थिक छैन, हामी गाउँमा बस्ने, खालि ज्यामी काम गरेर यसो जीविका गरेर बसेको थियो। अनि अब आर्थिक छैन, अनि साथीभाइहरूले लु के गर्ने भन्दाखेरि अलिअलि सहयोग गर्यो, साथ सहयोग गर्यो। अहिले त्यो साथीभाइहरूले साथ सहयोग गरेको उमै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। अब
तपाईँ अब सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ?
हजुर, अब के गर्नु अब भाइ, अब किनभने अहिले पहिलाभन्दा धेरै सुधार भयो, अब पैसा नि सिद्धियो, भाइ चाहिँ सुधार हुँदै गएछ। अब मेरो भाइलाई अब साथ सहयोग यसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग दियो भने मेरो भाइ जस्ता तस्तै हुन्थ्यो भन्ने आशा लाग्छ।
तपाईँको नाम भनिदिनु न।
सर, मेरो नाम चाहिँ डम्बर बहादुर श्रेष्ठ हो। पहिला म सिक्रेमा जन्मेको, अनि सिक्रेबाट अहिले लिसुङ्गो पाखार वडा नम्बर 3 मा ओफाल भन्ने ठाउँमा म बसेँ सरेछ सर।
तपाईँ अहिले बिरामी हुनुहुन्छ, कहिलेदेखि यो हस्पिटल बेडमा हुनुहुन्छ?
म यो हस्पिटलमा आएको चाहिँ अब 2.5 महिना भयो सर। तर पहिला पनि 1 महिना उपचार गरेर गएको यही हस्पिटलबाट। अनि अब सरहरूले जानु, अब अरू केही रोग पनि देखिएन, अब बुढा मान्छे अलिअलि सानोतिनो रोग त भइहाल्छ नि, जानु भनेर यहाँ सरहरूले घर पठायो सर। पहिला
यो हजुरलाई यो पहिला पनि हस्पिटल आएको भन्नुभयो,
पहिला पनि आयो सर, पहिला पनि आयो म।
त्यो हजुरलाई यो जस्तै बिरामी यो क्यान्सर ब्लड क्यान्सर भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हजुरलाई यो रोग चाहिँ जस्तै कहिलेदेखि चाहिँ तपाईँलाई त्यो जुन सङ्केत चाहिँ तपाईँलाई कहिलेदेखि देखायो यस्तो यस्तो भयो म रोग लागेको रहेछ भनेर?
मङ्सिर कार्तिकबाट थाहा पाएको, तर मङ्सिरबाट मलाई धेरै गाह्रो भयो। अनि खाल्चोर आयो सर। खाल्चोर आउँदाखेरि ब्लडै छैन बुवा तपाईँको, तपाईँ काठमाडौँ जानु तुरन्त भनेर मलाई हातमा क्यान्डल पनि लगाइदिएर खाल्चोरबाट त्यो क्यान्डल नफोलेर म यहाँ सिभिल हस्पिटल आएँ। आइसकेपछि अनि 1 महिना भनौँ 10-15 दिन म यहाँ जाँच आयो। जाँच्दाखेरि मलाई केही रोग सोग केही देखाएन। अनि डक्टरले फेरि घर जानु भन्यो। अनि घर गएपछि फेरि 10-15 दिनपछि मलाई एकदम साह्रो पर्यो। साह्रो भएपछि अनि म फेरि ओफल गयो मेडिकलमा। हाम्रो त्यो ओफलमा डक्टर पनि अलिक जान्ने छ मेडिकलको भए पनि। अनि यहाँको रिपोर्टहरू लगेर गइसकेपछि ओहो तपाईँको त ब्लड क्यान्सर रहेछ, तपाईँ त यहाँ सक्दैन, तपाईँ काठमाडौँ जानु भन्यो। पहिला पनि यहीँ हस्पिटलमा आएको सर, अनि फेरि पछि पनि अनि यहीँ आएर, तर पहिलाको रिपोर्टहरूले केही काम गरेन। अनि फेरि अर्को एक्सरे गर्ने, फेरि एक्सरे गर्ने, एमआरआई गर्ने, त्यो के के गर्ने के गर्ने गर्दा गर्दै झन्डै 3 लाख त सकेपछि नभन्दै रिपोर्टमा आयो सर आउनु चाहिँ मेरो। अनि लु बनमेरा गर्नुपर्छ, बनमेरा गएपछि थाहा हुन्छ भन्यो। बनमेरा गरेको 12 दिनमा थाहा भयो। अनि ब्लड क्यान्सर भएको भन्यो। अनि त्यो बेला अब ब्लड क्यान्सर भनेको के हो कसो हो, अब भर्खर भर्खर हस्पिटल परेको सर, त्यस्तो त कहिले पनि म हस्पिटल परेको पनि थिएन। अनि मेरो दाइको छोरा त मेरै छोरा अहिले यहाँ छँदैछ। अनि डक्टरले बाहिर बोलायो, 7 लाख जस्तो लाग्छ, उपचार गर्नु सक्छ कि सक्दैन, के गर्ने हो कसो गर्ने हो भनेर उनीहरू सल्लाह गर्यो डक्टर त मेरो छोरासँग। अनि अब पैसाभन्दा त ज्यानै ठुलो हो सर, गर्ने भने छोराहरूले। अनि त्यो बेला 7 लाख भन्नुभयो त्यो सरहरूले। अहिले त 7ले त कहाँ 11-12 त गइसक्यो सर। अब मेरो आइस्थिति पनि केही पनि छैन है।
भनेपछि हजुरको आर्थिक स्थिति अलिकति कमजोर छ भन्नु खोज्नुभएको, अनि 7 लाख तपाईँको जस पैसा अहिले लाखौँ सिद्धिसक्यो। अब तपाईँ चाहिँ आर्थिक सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ अब यसको लागि चाहिँ अब सकेसम्मै आफूले चिनेको दाजुभाइ वरपर अब छर छिमेकी यस्ता सङ्घ संस्थाहरू जसले पनि मलाई सहायता गरे, धेर थोर सहायता गर्दै थिए, म बच्थ्यो, बचिसक्यो सर। अब म 75% म बिसोक भइसक्यो। अब म 25 मात्रै बाँकी छ, त्यो 25लाई पनि मेरो उपचार गर्ने खर्चै छैन सर। एकदम निम्सोरो मान्छे हो, सिक्रे गाउँको हजुर हो भने थाहै होला। केही जागिर छैन, केही पेसा छैन, केही छैन। म खास गरी खेती गर्ने मान्छे हो। त्यही कारणले चाहिँ मैले अहिले अब दाजुभाइलाई सरहरू अब भनौँ कुनै संस्थाबाट यसो सहायता गरिदिएदेखि म बच्ने थियो। म 8-10 वर्ष बाँच्नु पाएँ भने म केही न केही गर्ने थियो भन्ने मेरो धारणा छ सर। अरू त खै के भन्नु खै।
तपाईँको सहयोगको लागि चाहिँ हामी अपिल गर्नेछौँ। आदरणीय दर्शक श्रोताहरू र साथीभाइहरूलाई, संस्थाहरूलाई हामी गुहार्नेछौँ, हामी सहयोग माग्नेछौँ र तपाईँलाई सहयोग आएको खण्डमा हामी इमान्दारपूर्वक हजुरको नाममा उठेको सहयोग हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ। तपाईँ अन्तिममा यो हस्पिटलको बसाइ चाहिँ तपाईँको जस्तै यो हस्पिटलमा तपाईँको उपचार राम्रै भइरहेछ नि अहिले?
अहिलेसम्म सर, अहिलेसम्म मेरो उपचार राम्रो पनि छ र रिपोर्ट पनि अहिलेसम्म सरहरूले सबभन्दा राम्रो रिपोर्ट आयो। डम्बर बहादुर श्रेष्ठको रिपोर्ट राम्रै छ। एउटा रातो रगत चाहिँ बढ्नु सकेको छैन, सेतो रगत चाहिँ 4 लाखभन्दा नि माथि गइसक्यो, रातो चाहिँ अझ बढ्नु सकेको छैन। अब फेरि कस्तो भने सर, फेरि मलाई मासु मांस पहिला म खान्थ्यो, अहिले यो हस्पिटलमा बसेको बेलादेखि मलाई मासु मांस यो किमाले हो केले हो मलाई मासु मांस खानु मन लागेको छैन। अनि त्यही कारणले मेरो सेतो चाहिँ 4 लाखभन्दा नि माथि गइसक्यो रगत बढेर, रातो रगत बढ्नु सकेको छैन। त्यसमा नि म प्रेस गरिरहेको छ। अब पानीहरू यसो फलफुलहरू जुसहरू अब पैसा नभए भने यस्ता हजुरहरूसँग सरहरूसँग भने बाटो हिँड्ने सम्मैलाई सम्मै मैले मागेर खाएको छ सर। आफ्नो अलिकति स्थिति कमजोरी भइसकेपछि छोरा पनि सानो छ, आफू पनि केही जागिर केही थिएन। तर मेरो दाजुभाइले पनि नगरे होइन सर, 10 लाख उठाउनु भनेको कुरा, अब भनौँ 8-9 लाख उठाउनु भनेको कुरा मामुली कुरा होइन। सिक्रे गाउँमा हेर्नुहोस्, काठमाडौँ भने दाजुभाइले पनि मलाई आफ्नो साथीभाइले पनि सहायता गरेछ।
तपाईँको परिवारमा कतिजना को को हुनुहुन्छ?
मेरो घरकै कि सर यसो आफ्नो वंश, मेरो घरमा चाहिँ मेरो श्रीमती एउटा कविता श्रेष्ठ हो जहान, अनि छोरा विक्रम अहिले मलाई नै कुर्ने मात्र हो।
हजुर, तपाईँको घरको तपाईँको
हामी जम्मा 3 जनाको परिवार सर, एउटा जहान, एउटा छोरा, एउटा म, मेरो जम्मा 3 जना जहान। दुईवटा छोरी बिहे भइसक्यो, बिहे भयो त के कुरा गर्नु होइन सर। अहिले घर भयो मेरो 3 जना, म एउटा अनि छोरा मलाई यहाँ कुर्ने भइहाल्यो, मेरो श्रीमती घरमा छ सर।
अनि तपाईँको परिवारमा जस्तै पैसा कमाउने काम भएको आम्दानीको स्रोत कसको छ? कि छोरा काम गर्छ कि तपाईँको श्रीमती काम गर्नुहुन्छ कि के छ?
छोरा मैले बल्ल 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 एउटा छोरा हो सर मेरो। अब 10सम्म चाहिँ जसरी नि म एउटा कराङ भित्र आयो भने पढाउँछु भन्ने सुर थियो। पढ्दा पढ्दा 12सम्म मैले यहाँ काठमाडौँमा क्याम्पसमा पढाएँ सर। जागिर छैन अहिले केही पनि खाएको छैन। जागिर खाने, जागिर त के खान्थ्यो नि, यसो कुल्ली काम गर्थ्यो पढाइसकेर। अहिले त्यही पनि म बिमारी भएपछि अब 3 महिना लगभग भयो हस्पिटल बसेको। जहाँको त झन् अब त्यो एउटा दुईवटा बाख्रा पाल्यो। हाम्रो सिक्रे भन्ने ठाउँमा, ताम्जे भन्ने ठाउँमा के चाहिँ जागिर छ र सर, के आम्दानी छ र, के हुन्छ र, खेतीपाती गर्ने आम्दानी सामदानी केही छैन सर। एउटा पानी कि पानी त किन्नुपर्छ हाम्रो गाउँमा, महिनै पछि 5 रुपियाँ कोष राखेर दाउरा किन्नै पर्छ महिना 5 रुपियाँ राखेर, केही छैन सर आम्दानी त। अझै पनि म यो रोगबाट बिसक भयो भने म जस्तै परे पनि म साथीहरूलाई पनि अझ पनि म सहायता गर्छु।
तर मलाई चाहिँ अहिले 75% बिसोक भइसक्यो र अब 25 मात्रै बाँकी छ। कमसेकम अब मलाई अझ पनि 5-6 लाख पैसा लाग्छ भन्ने कुरा छ सरहरूले। त्यो अब कसरी जुटाउनु र के गर्ने, अब कताबाट सङ्घ संस्था साथीभाइबाट जुटाइदियो भने म धेरै धन्यवाद गर्छु। म दशमलव जोडेर बिन्ती गर्छु। म त मरे मान्छे पनि हजुरहरूले मलाई बचाउँछ भनेदेखि म यो गुण कहिले पनि बिर्सिँदैन सर। अब अरू त म के भन्नु चाहिँ मलाई चाहिँ धेरै नै दुःख पिरो भइरहेछ आफ्नो अब स्थितिले गर्दाखेरि। अब जे होस् साथीभाइले मलाई यहाँसम्म ल्याइदिएछ। अब हेर्दै गरौँ साथीभाइले दाजुभाइले के गर्दो रहेछ।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, ब्लड क्यान्सरको बिरामी हुनुहुन्छ। उहाँले एकदम संवेदनशील कुरा गर्नुभएको छ, 10 वर्ष अझै म बाँच्न चाहन्छु भनेर। यो भिडियो जति पनि हेर्नुहुने सबै दर्शक श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सके जतिको आफ्नो पहलबाट सङ्घ संस्था या व्यक्तिगत रूपले तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि हामी तल तपाईँहरूलाई नम्बर हामी उपलब्ध गराउनेछौँ र उहाँको व्यक्तिगत नम्बर र खाता नम्बरहरू हामी उपलब्ध गराउनेछौँ र हाम्रै पनि हामी नम्बर उपलब्ध गराउनेछौँ र उहाँलाई चाहिँ हामी पनि स्वस्थ भएको देख्न चाहन्छौँ। उहाँले भन्नुभएको छ 75% म निको भइसकेको छु, अझै खर्चहरू मलाई अलिकति पुगेको छैन भनेर उहाँले सहयोगको लागि अपिल गर्नुभएको छ। हामी तपाईँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ र तपाईँको लागि सहयोग हामी सकेसम्म उठाउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, हामीले भित्र गएर बिरामीसँग र बिरामीको दाइसँग कुरा गरेर आयौँ र उहाँहरूले दिएको जानकारी अनुसार बिरामी अहिले बिरामीको करिब 75% रोग निको भइसकेको छ उहाँले भन्नुभएको छ। निको भएको त होइन, तर उहाँले चाहिँ आफूलाई अलिकति सहज महसुस गर्नुभएको छ। र जहाँसम्म आर्थिक सङ्कलनको कुरा थियो र आर्थिक रूपमा समस्या पऱ्यो भन्ने कुरा थियो, उहाँ बिरामीसँग र बिरामीको दाइसँग कुरा गरिसके पछाडि हामीलाई के थाहा भयो भने उहाँको परिवारमा जम्मा 3 जना हुनुहुन्छ, एकजना छोरा र श्रीमती र उहाँ बिरामी स्वयं आफै। र उहाँको श्रीमती गाउँमा बस्नुहुन्छ, गाउँमा त्यही खेतीपाती गर्ने, बाख्राहरू पाल्नेदेखि लिएर सामान्य कामहरू गर्नुहुन्छ। त्यस्तो कुनै पैसा आउने ठुलो त्यस्तो रोजगार छैन। र उहाँको एकजना छोरा पनि अहिले भर्खरै पढेर अहिले पढ्दै गरेको क्रममा छ र त्यस्तो कुनै विशेष जागिरी नभएको र छोराको पनि आय आर्जन त्यस्तो राम्रो नभएको स्थिति देखिएको छ। र आजसम्मको उपचारमा उहाँहरूले धेरै नै खर्च गरिसक्नुभएको छ। उहाँहरूसँग भएको पैसा र उहाँहरूलाई अहिलेसम्म इष्टमित्र दाजुभाइहरूले गाउँ वरिपरि सबैले सहयोग गरेको पैसाहरू उहाँहरूले उठाएर ल्याएर उपचार गर्नुभएको छ र त्यो पैसा अहिले सबै सकिसकेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ उहाँहरूसँग कुरा गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी लार्किङ मिडिया प्रालीद्वारा सञ्चालित तामसालिङ सञ्चारको टिम यो अपिल गर्न चाहन्छ कि सबैभन्दा पहिले उहाँको डम्बर बहादुर श्रेष्ठजीको आफन्त इष्टमित्रहरू देशमा हुनुभएको, विदेशमा हुनुभएको, स्वदेशमा विदेशमा र संसारभरि छरिरहनु भएको डम्बर बहादुर श्रेष्ठजीको आफन्त साथीहरूलाई हामी सबैभन्दा पहिलो अपिल गर्न चाहन्छौँ। र त्यो अपिल सँगसँगै हामी उहाँको आफन्तभन्दा बाहेकका अन्य मनाकारी साथीहरू जसले चाहिँ यस्ता खालको बिरामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ, एउटा राम्रो मन भएको साथीहरू, सहयोगी भावना भएको साथीहरू, देश विदेशमा छरिरहनु भएको सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाहरूलाई हामी अपिल गर्न चाहन्छौँ। यही च्यानल मार्फत, तामसालिङ सञ्चार च्यानल मार्फत हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। दुई चार पैसा जति पनि तपाईँको सहयोग चाहिँ आउनेछ त्यो एकदम पारदर्शी हुनेछ। र सहयोगको लागि तपाईँहरू चाहिँ चाहनुहुन्छ भने हामी मार्फत, हाम्रो टिम मार्फत सहयोग गर्नुभयो भने हुन्छ र हाम्रो टिम मार्फत तपाईँ सहयोग गर्न सक्नुहुन्न भने, चाहनुहुन्न भने हामी तपाईँलाई यो भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा बिरामीको नम्बर र खाता नम्बर हामी राखिदिन्छौँ, बिरामीको सम्पर्क नम्बर पनि हामी राखिदिन्छौँ। तपाईँहरू चाहिँ सिधै बिरामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सिधै बिरामीको खातामा चाहिँ पैसा हाल्न सक्नुहुन्छ। यसर्थ हामी मार्फत नै सहयोग गर्नुपर्छ भन्ने छैन। हामी मार्फत गर्न चाहनुहुन्छ भने त्यो पनि ठिकै छ, हामी मार्फत गर्न चाहनुहुन्न भने तपाईँ बिरामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेशमा रहनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मनको धनी साथीहरूले सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल गर्न चाहन्छु।